आरोप मात्रै लाग्यो भन्छ, हामी आरोप होइन, यहाँ पुख्ता सबुतको साथमा आज हामी आएका छौँ। यो मुख्यमन्त्रीले बोल्नुभएको यो एक दुईवटा क्लिप्स, सरकारमा आउनुभन्दा अगाडिको क्लिप्स म सिक्किमे जनतालाई सुनाउन चाहन्छु, यो सुन्नुहोस्।
गरिबले चाहिँ त्यो 9,000 को पाएर केही पनि हुनेवाला छैन। गरिबलाई दिन्छ भने चाहिँ रेगुलर जब ल।
त्यो अहिले एसकेएममा जस्तो 10,000 होइन है, 10,000 त एउटा प्यान्ट किन्यो, दुईटा प्यान्ट किन्यो भने गइहाल्छ, एउटा मोबाइल किन्यो भने गइहाल्छ 10,000। हामी चाहिँ
यो मुख्यमन्त्रीले दिनुभएको भाषण 19 भन्दा अगाडि, जहाँ उहाँले भन्नुहुँदैछ त्यो 10,000को नोकरी होइन है, 10,000को जब होइन, हामी 40,000को जब दिन्छौँ। किन भन्दाखेरि 10,000मा एउटा प्यान्ट पनि आउँदैन भनेर उहाँले भन्नुभएको छ। अनि 2024को भोट जित्नुको लागि सिक्किमको हजारौँ हजारौँ युवाहरूको भविष्यलाई अन्धकारतिर धकेल्दै मुख्यमन्त्रीले त्यतिखेर रोजगार युवा भरोसा सम्मेलन भनेर युवाहरूलाई नोकरीको अपोइन्टमेन्ट लेटर उहाँले थमाउनु भयो। तर बितेको एक वर्षमा धेरैवटा विभागको इम्प्लोइजहरूले स्यालेरीसम्म पाएको छैन। स्यालेरी त छोडिदिनुहोस्, सरकार आउनु बित्तिकै जुन यो 28देखि लिएर 30,000 युवाहरूलाई एसकेएम सरकारले भोटभन्दा ठिक अघि नोकरी दिनुभएको थियो, सरकार आएर मुख्यमन्त्रीले एउटा भाषणमा भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भन्दाखेरि जो जसले पनि स्यालेरी पाउनु भएको छैन तपाईँहरू नसुर्ताउनुहोस्, स्यालेरी नपाउनेहरूको एरियर हामी दिन्छौँ, अनि जो जसले पनि स्यालेरी पाउनु पर्ने हामी एकदम दिन्छौँ भनेर उहाँले घोषणा गर्नुभएको थियो। घोषणा गरेको अनि सरकार आएको पनि एक वर्ष भयो, अहिलेसम्म एरियर र स्यालेरी यो जति पनि अस्थायी कर्मचारीहरूले पाउनुपर्ने त्यो पाएको छैन। अनि अर्को कुरा, मुख्यमन्त्रीले यसरी नै भोट सरकार आउनुभन्दा अगाडि धेरैवटा भाषण गरिरहँदाखेरि एउटा भाषण यहाँ यो भाषण पनि म सुनाउन चाहन्छु, जसमा उहाँले भन्नुभएको छ,
टाइम रिल्याक्सेसन गरेर हामी जम्मालाई रेगुलर गर्छौँ। अनि 5 वर्ष नपुगेका जो पनि हेड अफ एमआरमा हुनेहरूलाई हामी equal pay for equal work भनेर हामी रेगुलर नोकरीमा काम गर्ने जस्तै उहाँहरूलाई पनि हामी रेगुलरको स्यालेरी हामी दिन्छौँ। हामी जम्मा।
यो सिक्किमका सम्माननीय मुख्यमन्त्री बोल्नुभएको र उहाँले भन्नुभएको थियो कि सिक्किममा अस्थायी कर्मचारीहरू जो पनि टेम्परेरी इम्प्लोइजहरू हुनुहुन्छ उहाँहरूलाई अन्याय भएको छ, अनि अन्याय भएको कारणले गर्दाखेरि हाम्रो सरकार आउनु बित्तिकै, हाम्रो भनेको एसकेएम पार्टीको सरकार आउनु बित्तिकै हामी equal pay for equal work होइन, जो जसले पनि काम गर्दैछ, रेगुलर नभएको कर्मचारीहरूले चाहिँ काम रेगुलरको बराबर गर्दैछ भने चाहिँ उहाँहरूलाई पनि बराबरको तलब दिन्छौँ भनेर एसकेएम पार्टीले घोषणा गरेको थियो। तर तपाईँहरूको घोषणा कहाँ पुग्यो त्यो कसैलाई पनि थाहा छैन। र आज यो प्रेस कन्फरेन्स मार्फत म सिक्किमको तमाम युवाहरू, जुन युवाहरूको आज उमेर, तपाईँहरूको युवाकाल यो एसकेएम पार्टीले खाइसकेको छ, तपाईँहरूलाई न्याय दिँदै सिटिजन एक्सन पार्टी 29मा सरकार बनाएको बादमा हामी सरकार बनाएपछि equal pay for equal work हामी गर्छौँ। यो आज सिटिजन एक्सन पार्टीको पक्षबाट म सिक्किमको समस्त युवाहरूलाई यो आश्वासन, यो आह्वान गर्न चाहन्छु। तपाईँले अहिले 9,000को लागि पनि तपाईँहरू 6-6 महिनासम्म पर्खिनु पर्दैछ, 10-10 महिनासम्म पर्खिनु पर्दैछ, तर सिटिजन एक्सन पार्टीलाई तपाईँहरू समर्थन गर्नुहोस्। हामी सरकार आउनु बित्तिकै equal pay for equal work हामी त्यो गर्छौँ।